जनता जान्न चाहन्छन कार्यक्रममा सुरक्षाविद सशस्त्र प्रहरीका पूर्व एआइजी कृष्ण कुमार तामाङ हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, सीमा विवादको कुरा गर्दाखेरि तपाईँले हेर्नु भएको छ पछिल्लो समय बहस जारी छ। रका प्रमुख आउनुभयो, प्रधानमन्त्रीसँग भेट्नुभयो, त्यसपछि भारतीय सेनाध्यक्ष आज काठमाडौँ आइपुग्नु भएको छ।
त म के भन्छु भने जुन अहिले भ्रमण भइरहेछ भारतीय सेना प्रमुखको, अब उहाँको यो उद्देश्य जुन भ्रमणको चाहिँ एजेन्डा छ, यसमा चाहिँ सीमा विवाद सम्बन्धमा गर्ने भन्ने कुरो के सार्वजनिक भएको मलाई थाहा छैन र उहाँको त्यो हैसियतले त पुग्छ त?
तर बहस त जारी छ नि एआई साहब, तपाईँले राम्रोसँग हेर्नु भएको छ।
अवश्य जारी छ।
पछिल्लो समय सेना अध्यक्षको नेपाल भ्रमणपछि आइस ब्रेक हुने, माइलस्टोन हुने नेपाल भारत सम्बन्धमा सीमा विवाद समाधानको लागि अनि एउटा वातावरण बन्ने, तपाईँलाई के लाग्छ?
हजुर, होइन, अब यो जुन किसिमको चाहिँ भ्रमण भइरहेछ, अब हामीले यसो देख्दामा अब नेपाल भारतको जुन सम्बन्ध छ यो परापूर्वकालदेखि रहिआएको, त बिचमा चाहिँ अब राजनीतिक कारणबाट र विविध कारणबाट बेला बखतमा चाहिँ अब त्यो जुन तिक्तताहरू भइरहेछन्, अब यसमा चाहिँ राजनीतिक पहलबाट, कूटनीतिक तौरबाट जुन पहल हुने, जुन गर्ने राज्य पक्षबाट र नेतृत्व पङ्क्तिबाट जुन हुने काम हो ती भएका छन्। तर त्यसमा पनि चाहिँ पर्याप्त उपलब्धि भएको सायद नदेखेर होला अहिले जुन भारतीय सेना प्रमुखको चाहिँ यहाँ भ्रमण भइरहेछ। अब यो चाहिँ हाम्रो नेपाली सेना प्रमुखबाट जुन किसिमको निम्ता भएर उहाँ आउनु भएको छ, यो उहाँको मात्र व्यक्तिगत इच्छाले भएको कुरा चाहिँ होइन भन्ने कुरा हामी प्रश्न हुनुपर्छ।
किनभने दुवै प्रधानमन्त्रीको बिचमा पनि संवाद त भइरहेछ नि, ओली र मोदीको बिचमा, र र प्रमुखलाई त नेपालमा ल्याएर वार्तामा बसालेर समस्याको समाधान खोज्नको लागि पनि पहल गर्नुपर्छ भन्ने वातावरण त बन्यो नि।
अवश्य, यस, हजुर,
फेरि त्यसै बनेको छैन होला, यसका पछाडिका पाटाहरू धेरै होला।
अवश्य हो, छैन होला नि, हो।
अब भारतीय सेना अध्यक्ष जसरी अहिले काठमाडौँ हुनुहुन्छ, उहाँको चर्चा परिचर्चा बहस भनेको भारतीय विदेश मन्त्री आउँदाखेरि, प्रधानमन्त्री आउँदाखेरि जसरी चर्चा हुन्थ्यो त्यसरी चर्चा भइरहेछ। के कारणले भन्नुहोस् त?
अब यस्तो छ, अब सरकारको प्रतिनिधित्व गर्दै एउटा सरकारी अङ्गको सुरक्षा भन्ने कुरो चाहिँ कुनै पनि राष्ट्रको लागि चाहिँ मेरुदण्ड हो। अब त्यसको मेरुदण्डको हिसाबमा जुन जिम्मेवारी सम्हालेर बस्नु भएको छ राष्ट्राध्यक्ष, सरी सेना प्रमुख, सेनाध्यक्ष जनरल नरवणे उहाँ जुन आउनु भएको छ, अब यसमा चाहिँ अहिले हामीले बुझेको कुरा के भन्दा नेपालको र भारतको विगतमा जे जस्ता किसिमका परम्परागत चाहिँ अब मानार्थ त्यो जनरलको पद दिने भन्ने अब हाम्रो राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूबाट जुन कार्यक्रमको घोषणा गरिएको छ, अब यो मात्रै नभएर उहाँको चाहिँ अब फेरि चाहिँ यो 3 दिनको बसाइको क्रममा अब विभिन्न ठाउँहरूमा उहाँको भ्रमण हुने, अब वार्ता हुने र औपचारिक अनौपचारिक जे जस्तो किसिमको हुन्छ। मैले जाने बुझेसम्मको कुरा चाहिँ उहाँ किन भन्दा उहाँ पनि एउटा राष्ट्रसेवक कर्मचारी मात्रै हुन्। त्यही भएर अब जो नेपाल भारतको सीमाको सन्दर्भमा त्यो जुन वार्ता गर्ने हो, यस
यो त राजनीतिक लेभलमा समाधान गर्नुपर्छ होइन, दुवै पक्ष चाहिँ वार्ताको टेबलमा बसेर समाधान खोज्नुपर्छ भनेर नेपालमा बहस जारी छ।
पर्छ हो।
तर पनि सेना अध्यक्षले चाहिँ वातावरण बनाउन सक्नुहुन्छ कि हुन्न?
अब यस्तो छ नि, अब यो जुन किसिमको यो भ्रमण भएको छ, अब यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बिचमा जुन सम्बन्ध छ यसलाई चाहिँ अझ प्रगाढ बनाउने, यसलाई चाहिँ जुन किसिमको तिक्तता छ त्यसलाई चाहिँ हटाउने भन्ने प्रयास चाहिँ हो। किनभने जुन किसिमको हाम्रो सम्बन्ध छ यो परापूर्वकालदेखि राम्रो सौहार्द मित्री सम्बन्ध हो। यो मित्री सम्बन्धलाई जो बलियो बनाउनका निम्ति अब नेपाली सेनाका प्रमुखलाई उता भारतीय सेनाको प्रमुख एउटा जनरलको चाहिँ मानार्थ पदवी दिने, त्यसै गरी अब नेपाली सेनाको चाहिँ मानार्थ एउटा जनरलको हैसियतमा चाहिँ भारतीय सेना प्रमुखलाई निम्त्याएर चाहिँ सम्मान गर्ने जुन परम्परा छ यो त राम्रो कुरो हो। र यसरी उहाँ जुन अहिले जुन परिस्थितिमा नेपालमा आउनु भएको छ, यसले गर्दा चाहिँ नेपालको अवस्था चाहिँ अवश्य पनि सुधार हुन्छ।
होइन, मनोज मुकुन्द रणभाँडे जसरी काठमाडौँ हुनुहुन्छ होइन, दुई पक्ष बिचमा पनि वार्ता होला, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पर्सि भेट्दै हुनुहुन्छ। यसको कारण र आधार चाहिँ अब सीमा विवाद समाधान गर्नको लागि भारत गम्भीर भयो भन्ने हो।
अप्रत्यक्ष रूपमा त्यो भन्न सकिन्छ, किनभने प्रत्यक्ष रूपमा अघि पनि भने उहाँको त्यो हैसियत, त्यहाँको उहाँको चाहिँ त्यो एजेन्डा त्यो पर्दैन। तर चाहिँ उहाँको जुन किसिमको भ्रमण भइरहेछ,
तर मोदीले म्यान्डेट दिएर पठाउनु भयो भने के गर्ने?
म्यान्डेट दियो भने त ओके, त्यो पनि हुन सक्दछ, नहुने भन्ने कुरा आएन। किनभने अस्ति उहाँ चाहिँ जुन भारतीय पिएमको चाहिँ दूत भएर आउनुभयो र उहाँको चाहिँ गुप्तचर प्रमुख, त्यस्तै हिसाबले उहाँले पनि के एजेन्डा लिएर आउनुभयो होला, त्यो चाहिँ अब हामी सबैलाई चाहिँ सार्वजनिक किसिममा खुलस्त भएको कुरो चाहिँ भएन। तर चाहिँ उहाँ जति आउनुहुन्छ, जुन किसिमले चाहिँ हामीले बाह्य रूपमा चाहिँ देखेका छौँ, जुन सम्मान मानार्थ चाहिँ पदवी ग्रहण गर्ने, त्यति मात्र नभएर भित्री कुरा के पनि हुनसक्छ भन्दाखेरिमा चाहिँ नेपाली जनताको चाहिँ मनोभावना बुझ्ने र नेपाली जनताको चाहिँ जुन उहाँको अस्ति जुन हाम्रो नेपाली भूमि भारतीय सेनाबाट, भारतीय सरकारबाट, राज्यबाट जुन किसिमको चाहिँ अतिक्रमण भएको छ त्यसबारेमा चाहिँ नेपाल सरकारले चाहिँ त्यो चुच्चे नक्साको चाहिँ लिपुलेख, कालापानी र त्यो लिम्पियाधुराको जुन प्रकाशन गरेको छ त्यसबारेमा चाहिँ अब उहाँ यो अहिले भारतीय सेना प्रमुखज्यूबाट पनि चाहिँ केही चाहिँ प्रतिवाद पनि भएका थिए। त्यसै कारणबाट उहाँको बोलीले गर्दाखेरि नेपाली जनतालाई चाहिँ त्यसले आघात पुर्याएको छ। नेपाली जनताले चाहिँ उहाँलाई चाहिँ अहिले हृदयबाट चाहिँ खुला हृदयले चाहिँ स्वागत गर्ने ठाउँ चाहिँ वास्तवमा चाहिँ यथार्थ तितो है, यो कुरा कसैले चाहँदैन। र त्यसैमा चाहिँ अब मरमपट्टि ल्याएर यो काम पनि हुन्छ। अर्को कुरा तपाईँलाई म भन्छु के भन्दाखेरिमा, जस्तो भारतीय सेना प्रमुख नेपालमा आउँछन् भने अब उहाँलाई चाहिँ नेपाली सेनाको चाहिँ एउटा जनरलको जुन मानार्थ पदवी दिइन्छ त्यसले गर्दाखेरि उहाँलाई पनि के हुन्छ, एउटा चाहिँ नैतिक जिम्मेवारी हुन्छ। तसर्थ उहाँले चाहिँ नेपालको हितका विरुद्ध हुन त आफ्नो देशका निम्ति उहाँले जे जस्तो बोल्नुभयो, उहाँको अन्तरात्माबाट बोल्नुभयो अथवा उहाँभन्दा माथिल्ला चाहिँ निर्देशनबाट उहाँले बोल्नुभयो, नेपालले चाहिँ अब अरूको चाहिँ इसारामा चाहिँ यसरी चाहिँ भारतको विरुद्धमा चाहिँ कदम चालेको भनेर उहाँले जुन वचन गर्नुभयो त्यसले गर्दाखेरि नेपाली जनता रुष्ट भए।
उहाँले आफ्नो बोली सच्याउनु भयो नि त डेरा नपुगेर।
तर यदि म भन्छु त्यतिखेर चाहिँ उहाँलाई चाहिँ यो मानव पदवी भइदियो भए सायद उहाँलाई त्यो बोल्नु हुँदैन थियो कि यसले छेक थियो कि उहाँलाई नैतिक रूपमा चाहिँ यसले चाहिँ केही हकमा चाहिँ त्यसलाई डिटरेन्स भन्छ, त्यसलाई रोक्ने थियो। अबको अवस्थामा जब उहाँ यहाँ चाहिँ अब मानार्थ पदवी लिएर जानुहुन्छ, नेपाली सेनाको पनि मानार्थ चाहिँ उहाँ जनरल भएर गएपछि उहाँलाई त्यो बोल्नु चाहिँ प्रतिबन्ध हुन्छ। जसरी उहाँले बोल्नुभयो त्यसै गरी हाम्रो नेपाली सेनाको प्रमुखले बोल्नु भएन नि त।
तर आज उहाँले पशुपतिनाथमा गएर ढाका टोपी लगाउनु भयो।
त्यो त उहाँले नेपाली जनताको चाहिँ सम्मान गर्नुभयो, त्यो त उहाँको स्वागतयोग्य कुरो, उहाँको महानता हो। यसलाई हामी चाहिँ सकारात्मक ढङ्गबाट लिनुपर्ने हुन्छ। र मैले भन्छु उहाँले जुन किसिमबाट व्यक्तिगत तौरबाट उहाँको ओहदाको हिसाबले र जुन भारतीय पक्षबाट, भारतीय सरकारबाट, भारतीय राज्यको प्रतिनिधिको हिसाबले जुन भ्रमण गरिरहनु भएको छ, यो चाहिँ हाम्रो नेपालीसँगको सम्बन्ध सुमधुर बनाउने सम्बन्धमा एउटा कडी हो, यो ऐतिहासिक कदम हो।
किनभने धेरै सेनाध्यक्षहरू नेपाल भ्रमणमा आए, तर आजको दिनमा अहिले जसरी मनोज गोविन्द नरवाणे आउनु भएको छ त्यसले चाहिँ ठुलो सन्देश प्रवाह गरेका छन् जताततै।
अवश्य गरेछ, यो सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। मैले भन्दैछु पहिला जे जस्ता किसिमका चाहिँ व्यवहारहरू भए अब त्यसलाई चाहिँ उहाँले चाहिँ जुन किसिमबाट अहिले आउनु भएको छ यसले गर्दा के हुन्छ भने हाम्रो बिचको चाहिँ मनोमालिन्य भएका केही कटुता छ भने त्यसलाई अझ सुधार्ने र भोलिका दिनमा हामीले चाहिँ सहकार्य गर्नलाई कसरी जान सकिन्छ भन्ने बारेमा पनि कुरा गर्ने। र मैले अब सुनिरहेको छु अहिले चाहिँ यही सञ्चार माध्यमबाट कि अब चाहिँ द्विपक्षीय वार्ताको लागि चाहिँ अब तिथिमिति पनि तय हुने र कुन ठाउँमा कहिले कसले गर्ने भन्ने त्यो चाहिँ हुन बाँकी नै छ। तर चाहिँ यसबारेमा चाहिँ भारतले बोलेकै थिएन भन्ने थियो।
होइन, मेरै कार्यक्रममा तपाईँलाई थाहा छ भारतीय पक्षहरूले पनि धेरै पटक आफ्नो कुरा राख्दाखेरि भनेका छन् अब छिटै वार्ता हुन्छ, परराष्ट्र स्तरीय वार्ता हुन्छ, सचिव स्तरीय वार्ता हुन्छ, सीमा विवाद समाधान गर्न भारत गम्भीर भएको भनेर अशोक मेहताले मलाई भन्नुभएको थियो।
हो, ठिक हो। तर यो चाहिँ कोभिड-19 को कारणबाट यसले गर्दा चाहिँ अवरोध भइरहेको थियो र अब यसमा फेरि चीनसँगको चाहिँ उहाँ भारतको चाहिँ जुन किसिमको तनावको अवस्था भइरहेछ, अहिले चाहिँ फेरि विश्व मानचित्रमा अमेरिकाको जुन अवस्था भइरहेछ, अब अमेरिकाको चुनाव गर्दाखेरि भारतसँगको, चीनसँगको, नेपालसँगको प्रत्यक्ष अप्रत्यक्ष जस्तो किसिमको चाहिँ प्रभावहरू पर्छ। यसै कारणले गर्दाखेरि अब भारतीय नेतृत्व पङ्क्तिलाई यो सम्बन्धमा चाहिँ अब समय दिनुलाई चाहिँ प्राथमिकतामा नपरेको कारणबाट हुन सक्दछ। तर चाहिँ यसले गर्दा अबेर हुनसक्छ। अब यो त अनिश्चितकालसम्म कहिलेसम्म जाने हो यो कोभिड-19 को प्रकोप भन्ने बारेमा चाहिँ अझ निर्कल हुन सक्ने अवस्था भएन। तसर्थ यो अवस्था बिग्रिन नदिन अब हाम्रो चाहिँ बिचमा जे जस्तो सम्बन्ध छ यसलाई सुमधुर बनाउनु पर्यो। अब जे जस्ता चाहिँ तिक्तता भए यसलाई चाहिँ अब हामी सुधार गर्नुपर्छ भन्ने कुरो चाहिँ अब मोदी भारतीय पिएमजीकोमा त्यो चाहिँ परेको हुनुपर्दछ र हाम्रा पिएम ओलीजीको पनि त्यो कुरो हुनुपर्दछ। र तसर्थ यो चाहिँ जुन अहिले कदम भइरहेछ उहाँ भारतीय सेना प्रमुखको भ्रमण, यसले चाहिँ अवश्य पनि हो सकारात्मक रूपमा हामी लिनुपर्दछ।
यो चाहिँ सम्बन्ध सुधारको सङ्केत हो। किनभने तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि नेपाली सेना र भारतीय सेनाको महत्त्वपूर्ण भूमिका छ र नेपालीहरू त भारतीय फौजमा धेरै छन्, 50,000 जति छन्।
छन्, ठिक हो।
त्यसो भए अहिले हामीले जुन विषयवस्तुमा बहस गरिरहेका छौँ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा केमिस्ट्री मिल्नुपर्छ भनेर पनि धेरैले भनेका छन्। अब त्यतातिर गएको हो, लिम्पियाधुरा कालापानी समाधान गर्न भारत एकदम गम्भीर रूपमा लागेको हो, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ यस हो, सकारात्मक रूपमा हजुर म पनि यसलाई आशावादी भएर म लिन्छु। अब हामीले भने जस्तो उहाँ चाहिँ अब भ्रमण गर्न साथ चाहिँ अब उहाँले चाहिँ समर्पण गरेर अब हाम्रा जे जस्ता दाबी छन् त्यो खुरुक्कै चाहिँ सबै छाडिदिने भन्ने कुरो चाहिँ त्यो भोलि वार्ताको माध्यमबाट अब चाहिँ हो हो अब हो अब
थाहा होला नि त, प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट हुँदैछ भारतीय सेनाध्यक्षको, त्यहाँ त मोदीले पठाएका कुराहरू पनि त्यहाँ भन्नु होला उहाँले।
अवश्य हो भनेको हो
भारतीय प्रधानमन्त्रीले यसो भन्नुभएको थियो, त्यसो भन्नुभएको थियो, तपाईँसँग कुरा गरेर आउनुहोस्, सीमा विवाद समाधान गर्न म तयार छु भनेर भन्नुभएको छ भनेर मोदीको केही सन्देश त लिएर आउनुभयो होला अहिलेको सेनाध्यक्षले।
हो अवश्य छ। त्यो त जसुकैले एउटा लेम्यानले पनि साधारण रूपमा चाहिँ अब अनुमान गर्ने कुरा हो। उहाँको भ्रमणको उद्देश्य खालि चाहिँ दृश्यावलोकन गर्ने पर्यटकको हिसाबले आउनु भएको त अवश्य पनि होइन। उहाँ केही एजेन्डा लिएर आउनु भएको छ, कति कुरा बोल्नुपर्ने हुन्छ, कति कुरो चाहिँ गोपनीयताको रूपले पनि त्यो चाहिँ राज्यको कुन तहमा कहाँ कहिले कसरी सार्वजनिक गर्ने भन्ने कुरो हुन्छ। तसर्थ अब हामीले चाहिँ उहाँको जुन भ्रमण भएर यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। र अब हामीले लिम्पियाधुराको मात्रै होइन कि यता पूर्वदेखि अब पश्चिमसम्मका र दक्षिणको बेल्टमा पनि धेरै ठाउँमा चाहिँ हाम्रा चाहिँ सीमाहरू अतिक्रमण भएका छन् र उनका पनि हाम्रो नेपाल तर्फबाट नै अतिक्रमण भएका छन् र खालि उनीहरूले मात्रै गरे भन्ने कुरो होइन। र जसको जहाँ छ त्यसलाई चाहिँ हिसाब किताब चाहिँ साफा नाफा अब चित्रबाट स्ट्रिप म्याप भनिन्छ, त्यसको चाहिँ अहिलेसम्म प्रकाशन पनि गरिएको छैन। किनभने दुई थरीको चाहिँ समझदारी भएको छैन, त्यहाँ दस्खत भएको छैन र फौज चाहिँ पठाएको छ सीमावर्ती क्षेत्रमा चाहिँ सुरक्षा गर्नु भनेर सशस्त्र प्रहरी बललाई उसलाई स्ट्रिप नक्सै दिएको छैन, उसलाई म्यान्डेट दिएको छैन, अधिकार दिएको छैन, केही छुट्टै किसिमको व्यवस्था हुनुपर्ने त्यो गरिएको छैन। यो मात्र चाहिँ एउटा झाडा टार्ने भनिन्छ नि, यो चाहिँ फर्मालिटी औपचारिकता पुरा गर्नलाई ल चाहिँ यसो गर है मात्र भनिएको हिसाबले गरेको छ, चलिरहेको छ अब यो। तर चाहिँ
कि तपाईँ त नेपाल प्रहरी 15 वर्ष, सशस्त्र प्रहरी 15 वर्ष काम गरेको व्यक्ति हो, 30 वर्ष तपाईँ सुरक्षा फौजमा रहेर काम गर्नुभयो।
हजुर
सीमा विवाद समाधानको कुरा सशस्त्र प्रहरीले त्यतिखेर के के गर्यो? तपाईँ त एआइजीसम्म भएर काम गर्नुभयो।
हजुर हो ठिक हो,
सीमा विवाद समाधान गर्न तपाईँले केही रणनीति बनाउनु भएको थियो, योजनाहरू बनाउनु भएको थियो? सीमामा भएका अपराधहरूलाई कन्ट्रोल गर्न तपाईँहरूले कस्तो मेकानिजम बनाउनु भयो?
अवश्य पनि बनाएको छ हो अवश्य। ल धन्यवाद छ, राम्रो कुरा गर्नुभयो। किनभने म आफै सशस्त्र प्रहरी बलको आफ्नै एउटा म्यान्डेट छ। सशस्त्र प्रहरी बलको गठन हुँदामा चाहिँ जे जे काम गर्नुपर्ने त्यसमा चाहिँ अन्तर्राष्ट्रिय सीमाको सुरक्षा गर्नु, त्यसको चाहिँ निगरानी गर्नु, त्यसलाई नियन्त्रण गर्नु, यो अनि यो ट्रान्सबोर्डर क्राइम भन्छ, सीमावर्ती क्षेत्रमा हुने अपराधहरू नियन्त्रण गर्ने भन्ने बारेमा जुन किसिमको म्यान्डेट दिएको छ त्यसमा चाहिँ म विभागीय प्रमुख भएर पनि सीमा सुरक्षा विभाग भन्ने त्यो तत्कालीन अवस्थामा थियो, अहिले चाहिँ सीमा विभाग भन्ने छुट्टी विभाग छैन। त्यो अवस्थामा म त्यहाँ प्रमुख भएर नि काम गरेँ एआइजी भएर। र अर्को चाखलाग्दो विषय के भन्दाखेरिमा चाहिँ म त्यतिखेर चाहिँ त्यो अवस्थामा चाहिँ 5 विकास क्षेत्र थिए र क्षेत्रको चाहिँ प्रमुख भएर डिआइजी बाहिनीपति भएर म सुदूरपश्चिममा पनि बसेँ, कैलाली, यता पूर्व क्षेत्रको पकली र मध्य क्षेत्रको पथलाया पनि बसेँ। त्यतिखेर चाहिँ मैले आफू प्रत्यक्ष रूपमा चाहिँ काम गर्ने जुन मैले अनुभव बटुलेँ र त्यसैमा चाहिँ मैले पिएचडी पनि गरेँ। पिएचडीको सम्बन्धमा यो सीमावर्ती क्षेत्रमा हुने अपराधका नियन्त्रणहरू के कसरी गर्ने भन्ने बारेमा होइन मैले भन्दैछु त्यसमा।
अपराध त धेरै भयो होला नि त सीमावर्ती क्षेत्रमा।
Yes, I'm come to the point. अब पहिला जे जस्तो अवस्थामा थिए, पहिला चाहिँ त्यो सशस्त्र प्रहरी बलको स्थापनाभन्दा अगाउ है, अवश्य पनि सशस्त्र प्रहरी बलको स्थापना भए पश्चात त्यसमा चाहिँ केही नियन्त्रण भएको छ, तर चाहिँ अझ अपेक्षाकृत रूपमा त्यो हुन सकेको छैन। किन भन्दाखेरिमा चाहिँ यसमा विविध कारण छन्, प्राविधिक कारणहरू पनि छन्। यसमा चाहिँ सशस्त्र प्रहरी बलको गठन त गरियो र जुन काल परिस्थितिमा गठन गर्यो त्यतिखेर चाहिँ तत्कालीन अवस्थामा माओवादी त्यतिखेर आतङ्ककारी समूहको चाहिँ भिगभिगी थियो र त्यसमा चाहिँ सीमा भर्ना पनि चाहिँ यो नेपाली जनताको जीव ज्यानको सुरक्षाको लागि भनेर चाहिँ जसरी चाहिँ समय हामीले खर्चिनु पर्ने थियो सीमामा त्यति साह्रो ध्यान दिनु पर्ने सक्ने अवस्था भएन र अबको अवस्थामा त्यो काल परिस्थिति फेरिएको छ र तदनुसार अब यसमा संशोधन पनि हुनुपर्ने, उसलाई चाहिँ अख्तियारी दिनुपर्ने, अधिकार दिनुपर्ने र उसलाई त्यति मात्र नभएर उसलाई त्यो अनुसारको चाहिँ इन्फ्रास्ट्रक्चरको, उसलाई चाहिँ संरचनाहरूको चाहिँ हात हतियारको र विविध प्राविधिक पक्षहरूबाट पनि उसलाई जसरी चाहिँ दीक्षित, प्रशिक्षित र उपलब्ध गराउनु पर्ने सर्व सामानहरू, बन्दोबस्तका सामानहरू त्यो हुन सकेको छैन। त्यो हुने क्रममा छ। अब एकै रातमा एकै दिन हुने भन्ने कुरा आएन। अब नेपाल हाम्रो देश, अब हाम्रो जुन आर्थिक स्थिति छ, अब यसलाई एकैचोटि गर्ने भन्ने कुरो नै होइन, चरणबद्ध ढङ्गबाट विकास विस्तार गर्दै जाने कुरो त्यो हुँदैछ
झापादेखि कञ्चनपुरसम्म कुरा सीमा विवाद छ, त्यो समाधान गर्न दुवै पक्ष तयार पनि छ, तर समाधान भएको छैन अहिलेसम्म।
छ, लागि परेका छन्, भएको छैन, हुने क्रममा छ, हुँदैछ, त्यो भन्नु पर्यो अवश्य हो, आशावादी छु म।
हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ। त्यसो सीमामा सबभन्दा बढी आपराधिक काम चाहिँ के के हुन्थ्यो? 1 2 3 बताउनुहोस् त।
अब एकदम सजिलो, एकदम सहज कुरा, अब मेरो आफ्नै प्रत्यक्ष अनुभव पनि अब
किनभने तपाईँले त त्यहाँ बसेर काम गर्नुभयो, त्यो अनुभव तपाईँसँग छ।
हो छ, मलाई मात्रै होइन, आम नेपाली जनतालाई छ।
कृष्ण कुमार तामाङजी,
किन भन्दा त्यो बोर्डर क्षेत्रमा चाहिँ सबभन्दा एकदमै प्रत्यक्ष रूपमा देख्ने के हो भन्दाखेरिमा चाहिँ अब अस्ति चाडबाडको कुरा गरौँ। चाडबाडमा त दसैँ तिहार पनि आउँदैछ, अब छठ आउँदैछ। नेपाली जनतालाई चाहिँ अब उतापट्टि भारतीय बजारमा अब दैनिक उपभोगका सामानहरू जस्तो दाल, चिनी, चामल, साबुनहरू अब नेपालभन्दा उता चाहिँ ठुलो मात्रामा ठुलो जनसङ्ख्या भएकोमा त्यहाँ धेरै मात्रामा उत्पादन हुन्छ भने त्यहाँ नेपालको बजारभन्दा त्यहाँ चाहिँ दुई पैसा सस्तो हुन्छ अवश्य पनि। त्यही भएर नेपाल वारीकाहरू, नेपाली जनताहरू दुई पैसा सस्तो पाइन्छ, पारिपट्टि किन नजाने र जानु स्वाभाविक पनि हो। तसर्थ त्यहाँ जान्छन् भने अब त्यो गृहस्थी अब आफ्नो घर परिवारको लागि मात्र नभएर त्यहाँ नजिकमा सीमावर्ती क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरू, पसलेहरू पनि त्यसमा आकर्षित हुन्छन्। उनले पनि त्यसमा चाहिँ साइकलमा चाहिँ अब ठुल्ठुला ट्रकमा सामान ओसार्नुभन्दा साइकलमा ओसार्दा उसलाई चाहिँ त्यो भन्सार कर पनि छुट हुने र त्यसमा चाहिँ छुट मात्र नभएर उसलाई चाहिँ अझै चाहिँ लोभ लाग्छ भने त्यसमा चाहिँ कर छली पनि गर्ने, अब त्यसलाई चाहिँ अर्को भाषामा भन्दाखेरि तस्करी गर्ने भनिन्छ। अब तस्करी चाहिँ एकदम सामान्य कुरो हो त्यहाँ। त्यसै गरी अब पशुहरू, चौपायाहरू, यताको चौपाया उता जाने, उताको चौपाया यता आउने र त्यसै गरी चाहिँ अब लागु औषधका कुराहरू, अब चेलीबेटी बेचबिखनका कुराहरू, अब हात हतियारका कुराहरू, नेपाली लकडीहरू, अनि चाहिँ यो ढुङ्गा माटो बालुवा पनि उतापट्टि जान्छन्। र अब सीमावर्ती क्षेत्रमा यति त्यो अपराधहरू भइरहेका छन्, सामाजिक सानो मात्रामा भए तापनि जे जस्तो किसिमको भइरहेछ, अब त्यो चाहिँ हामी सबैले प्रत्यक्ष देखे भोगेका कुरा हो। अब सरकारले गर्नुपर्ने कामहरू क्रमबद्ध रूपमा हुँदैछ।
होइन, सशस्त्र प्रहरीको तपाईँ एआइजी भएर काम गर्दाखेरि चीनले पनि नेपालको भूभाग मिचेको कुरा त बाहिर आयो, अहिले त आइरहेछ,
हो, अब यहाँले राम्रो कुरा भन्नुभयो है।
किनभने तपाईँहरू त्यतिखेर बोल्नु भएन,
होइन होइन, यसो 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 छ ऋषिजी, हामीले
उत्तरी सिमानामा तपाईँहरू बस्नु भएन नि त एआई साहब, त्यो त सबैलाई थाहा छ नि।
होइन होइन होइन, म भन्छु अब हामी बस्ने कहाँ र
हुम्लामा सीमा मिचेको कुरा बाहिर आयो चीनले,
यति मात्रै हो त। तपाईँले थाहा पाउनु मलाई हुम्लामा जुन सीमा मिच्यो भन्ने कुरा गरेछ नि, त्यहाँको पदाधिकारीहरू, त्यहाँको चाहिँ त्यो सरकारी कर्मचारीहरू, प्रशासकहरू जस्तो सिडिओ, त्यहाँको प्रहरीहरू र पदाधिकारी जनप्रतिनिधिहरूले नै भनेका छन्, त्यो चाहिँ वास्तवमा होइन, यथार्थ होइन। त्यो चाहिँ हावा हावामा, त्यो चाहिँ अनुमानको भरमा अब मान्छेले चाहिँ अब यता र उता होला भनेर चाहिँ त्यो तस्बिरमा पनि अब सार्वजनिक मिडियाहरू पनि आए, तर यथार्थ के हो भन्दाखेरिमा चाहिँ त्यसरी चाहिँ सीमा मिचेको उता चिनिया पक्षबाट त्यो भएको छैन। र यहाँले जहाँसम्म कुरा गर्नुभयो सशस्त्र प्रहरी बलले चाहिँ उत्तरमा चाहिँ किन चाहिँ फौज राखेन भनेर, अब फौज कहीँ पनि राखिन्छ भने त्यसको चाहिँ औचित्य र आवश्यकता हेरिकन हुन्छ। अब जुन ठाउँमा चाहिँ जनघनत्व हुन्छ, जहाँ यातायात हुन्छ, जहाँ अपराध हुन्छ, जहाँ जनबस्ती हुन्छ, त्यहाँ चाहिँ फौज राख्ने हो, त्यहाँ शान्ति सुरक्षा गर्ने हो, त्यहाँ नियन्त्रण गर्ने, निगरानी गर्ने कुरा हुन्छ। जुन हिमाली क्षेत्रमा चाहिँ बस्ती पनि छैन, बसोबास छैन, जनघनत्व छैन, अपराध छैन, त्यहाँ गएर चाहिँ फौज राख्नुपर्ने त्यसको चाहिँ उपादेयता के हुन्छ त?
होइन, चीनसँग नेपालको सिमाना जोडिएको ठाउँ पनि त अपराधी गतिविधि होला,
तब भन्छु त जुन जुन ठाउँमा चाहिँ जहाँ जहाँ जनघनत्व छ, जहाँ जनबस्ती छ, जहाँ कारोबार हुन्छ, जहाँ दुई पक्षको चाहिँ बस्ती हुन्छ, त्यहाँ चाहिँ अवश्य पनि चाहिँ सशस्त्र प्रहरी मात्रै होइन, नेपाल प्रहरीको अब निजामतीका पनि छन् र नेपाली सेनाका विभिन्न निकायहरूका चाहिँ आफ्नो युनिटहरू चाहिँ त्यहाँ चाहिँ आफ्नो आफ्नो ठाउँमा राखिएका छन्।
तातो पानीमा भयो होला।
त्यो चाहिँ आवश्यकता अनुसार, परिस्थिति अनुसार चाहिँ राख्ने गरिएछ र पहिला थिएन भने अब सशस्त्र प्रहरी बलको जाँदैछ, त्यहाँ राखिया पनि छ। तर जुन हुम्लाको चाहिँ सीमा अतिक्रमण गर्यो यो गलत हो, त्यो होइन
होइन, चीनले धेरै ठाउँमा चाहिँ सिमाना मिचेको छ भनेर बाहिर तथ्याङ्कहरू आएको छ नि त पछिल्लो समय।
होइन, त्यसको चाहिँ पुष्टि भएको छैन। त्यो चाहिँ जति कुरो भएका छन् र पुष्टि गर्ने क्रममा चाहिँ त्यो चाहिँ यथार्थमा सत्य होइन भन्ने कुरो भएको छ।
के हाम्रो देशमा भारतले मिच्दाखेरि चाहिँ यहाँ ठुलो रणाकोमा चाहिन्छ, तर चीनले मिच्दाखेरि चाहिँ कोही पनि बोल्दैन भन्ने आरोप पनि छ नि।
होइन, कहाँ मिचेको छ त? खालि हामीले हावाको कुरामा सुनेर मात्र भएन नि त। अब नेपाल भारतको सम्बन्धमा चाहिँ जहाँ मिच्यो भने चाहिँ त्यहाँको जनता त्यो प्रत्यक्ष जुन जग्गा जमिन उपभोग गर्ने, खेती किसानी गर्ने, व्यापार गर्नेहरू छन्, उनीहरूले भनिरहेछन् कागजपत्र चाहिँ नेपालीको छ, दस्तुर मालपोत पनि तिरिरहेछन्। मै छँदा पनि त्यहाँ चाहिँ अब त्यो पूर्व क्षेत्रमा चाहिँ उसले धान लगायो, काट्न चाहिँ दिँदैनन्, उताको त्यो सुरक्षा फौजले उताको जनताले आएर चाहिँ सबै काटेर लैजाँदो रहेछन्। र पहिला चाहिँ त्यो नेपाली जनताले नै त्यहाँ जमिनको हकभोग गर्ने, खेती किसानी गर्ने, पशु चौपाया पनि चाहिँ चरणभूमि गर्ने, अहिले गर्नु नपाइने भन्ने हिसाबले। र अहिले यता कतिपय ठाउँमा चाहिँ अब भारतकाहरू पनि चाहिँ अब नेपालमा पढ्न आउँछन्, नेपालमा चाहिँ खेती किसानी गर्न आउँछन्।
किन सीमा रक्षा गर्ने काम तपाईँहरूको थियो नि, तपाईँहरूको दायित्व, सशस्त्र प्रहरीको दायित्व हो नि त।
हो हो, ठीक छ,
सरकारले तपाईँलाई जिम्मेवारी दिएको छ नि त, तर तपाईँले रक्षा गर्न त सक्नु भएन।
कहाँ सकेन,
झापादेखि कञ्चनपुरसम्म रक्षा गर्नुभयो तपाईँहरूले,
कहाँ सकेन त? सकेन नभन्नुहोस् न, किन सकेन, किन सकेन?
सप्तरीमा तपाईँले काम गर्न सक्नुभयो, सर्लाहीमा, सिरामा गर्नुभयो, पर्सामा गर्नुभयो, नेपालगञ्जमा गर्नुभयो, बाँके बर्दियामा गर्नुभएको छ तपाईँहरूले, कैलाली कञ्चनपुरमा गर्नु भएको छ।
सकिया छ, अवश्य गरेर सकिया छ, सकिया छ, भए छ, सकिया छ, नसकेको कहाँ छ? यस, कहाँ भएको छैन भन्नुहोस्। जहाँ जहाँ चाहिँ नेपाली जनताले, नेपाली सरकारले, राज्यले चाहिँ सशस्त्र प्रहरी फौजलाई चाहिँ त्यहाँ तैनात गरेको छ, त्यो ठाउँमा चाहिँ अब सुरक्षा फौजले पनि आफ्नो दाबी
होइन, रूपन्देहीमा जनताहरू सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो, कपिलवस्तुमा त्यस्तै भयो।
गर्नलाई के चाहियो त? पहिला कुरो त नक्सा चाहियो नि, सीमाङ्कन चाहिएन, यो क्षेत्र हाम्रो हो, यो क्षेत्र हाम्रो होइन भनेर पहिचान गर्नलाई चाहिँ त्यहाँ चाहिँ केही सीमाङ्कन भङ्ग होइन, हामीले राख्ने सशस्त्र बलले पिलर राख्ने होइन।
तपाईँले पिलरै राख्न सक्नु भएन कतिपय ठाउँमा। सशस्त्र
तपाईँ यति प्रश्न हुनुहोस्, त्यसमा नापी विभाग छ
प्रहरी बलले त तपाईँले त्यहाँ बसेर काम गर्नुपर्ने, सीमा रक्षा त गर्नु पर्थ्यो नि त देशको।
हो, सीमा रक्षा गरेको छ। सीमा रक्षा गर्न भन्नाले त्यहाँ चाहिँ निगरानी गर्ने, रिपोर्टिङ गर्ने होइन, चुकेको छैन।
त्यसमा तपाईँहरू चुक्नु भएको छ, तपाईँहरूले पनि सम्झौता गर्नुभयो सीमा बसेर।
नो नो, अब हामीले म भन्दैछु, म आफै बाहिनीपति भएर बसेको छु र यहाँ केन्द्रमा पनि विभागमा पनि म विभाग सम्हालेर बसेको छु। सङ्गठनलाई मैले रिपोर्टिङ गरेको छु र सङ्गठनले पनि अब गृह मन्त्रालय दिने, गृह मन्त्रालयले परराष्ट्रलाई दिने, अब प्रधानमन्त्री जो सम्बन्धित ठाउँमा जहाँ जहाँ जानु पनि त्यो गएको छ। तर कुरो के भन्दा फौजलाई राखेर मात्रै भएन, उसलाई चाहिँ डिमार्केसन गरेको पनि त यो ठाउँमा यसो जानु भएन भनेर अवश्य गर्नुभएको छ।
होइन, अहिलेको आइजिपी शैलेन्द्र खनालले राम्रो काम गर्नु भएको छ
उहाँ कहाँ चुक्नु भएको छ त?
भन्नुहोस् त? उहाँ सफल आइजिपी हो शैलेन्द्र खनाल।
यस अहिलेसम्मको परिस्थितिमा उहाँले कुनै पनि चाहिँ मैले चाहिँ त्यो दोष अपरोध र उहाँलाई चाहिँ त्यो खोट लाउने ठाउँ मैले देखेको छैन। र राज्यले जुन किसिमको जिम्मेवारी दिएछ फौजलाई, सङ्गठनलाई, नेतृत्व पङ्क्तिलाई, हामीले स्रोत साधनले भ्याएसम्म गर्ने कुरो र हामीले जे जति देखेका छौँ त्यहाँ कमी कमजोरीहरू, जहाँ सीमा त्यो पिलर ढलिया छ, जहाँ भत्किया छ, जहाँ बिग्रिया छ, त्यसको चाहिँ फोटो तस्बिर त्यो रेखाङ्कन गरेर त्यसको चाहिँ जिआर जिपिएस म्यापिङ गरेर चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई दिने हो। नेपाल सरकारले त्यो अनुसार दिनुपर्ने हुन्छ।
अहिलेको आइजिपीले सीमा सुरक्षा रक्षा गर्नको लागि महत्त्वपूर्ण कदम चाल्नु भएको छ, भूमिका खेल्नु भएको छ भनेर तपाईँले भन्नुभयो।
यस
लिम्पियाधुरा कालापानीको कुरा गर्दाखेरि उहाँ त सुदूरपश्चिम पनि पुग्नु भएको छ, कालापानी पनि पुग्नुभयो,
अवश्य पुग्नु भएको छ हो, उहाँ फिल्ड भिजिट गर्नुभएको छ, जानुभएको छ, उहाँले फौजको मनोबल बढाउनु भएको छ। उहाँले जति सक्दो चाहिँ अब सङ्गठन नेतृत्व गर्नुपर्ने हो, उहाँले नेतृत्व भूमिका गर्नुभएको छ अहिलेसम्म।
उहाँ सफल आइजिपी हो सशस्त्र प्रहरीको अहिलेसम्मको कुरा गर्दा।
यस हिज हो, अवश्य हो।
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद यहाँलाई पनि धन्यवाद।